100 भन्दा बढी सिभिल प्रहरीहरूले मेरो घर घेरेर र मलाई अधिवेशनमा चाहिँ जो सिभिलमा डिएसपी लगाएर याकैनीतिको चाहिँ 504 नम्बर रुममा चाहिँ थुनेर राखेर यो अधिवेशन गरिएको। गाउँबाट 25-30 रुपियाँको भुके चप्पल लगाएर, लोतीवाला चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरू राज्यलाई कर नतिरिकन कसरी अरबपति भए भन्ने प्रश्न हो। यो चाहे त्यो काङ्ग्रेस पार्टीमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, यिनको दास होइनौँ हामी। हामी यो पार्टीमा लागेको, पार्टी सभापतिलाई हेरेर पनि लागेको होइन। हामी त मोरङको मान्छे कोइरालाहरूलाई हेरेर लागेको, किन नाट्ने तपाईँहरूलाई? सत्य कुरा। बीपीका किताब पढेर, गिरिजाप्रसाद कोइरालाले गरेको काम देखेर, उहाँसँगको सम्बन्ध सामिप्यता, शेखर दाईहरूसँगको, शशाङ्क दाईहरूसँगको सामिप्यता र बीपीबाट गाइडेड विचारहरू राम्रो लागेर हामी काङ्ग्रेस भएको हो। त्यस कारणले काठमाडौँमा हुसी खाएर चिठी लेख्नेहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, अर्कोपल्ट हुसी खाएर यस्ता चिठीहरू नलेख्नु होला। न्यूनतम 28 लाखदेखि 65 लाख रुपियाँसम्म पैसा नबुझाइकन क्षेत्र प्रदेश 2 को कुनै पनि मेयरले टिकट पाएको सूचना मलाई छैन। यो मुलुकको चार तारे झन्डा बोक्ने कार्यकर्ता कसैको दास होइन, कसैको गुलाम होइन। उनले गरेका सबै गलत निर्णयको जिम्मा हामीले लिनुपर्छ भन्ने छैन। आर्यघाटतिर पुग्ने बेला भइसक्यो। हेर्नुहोस्, एकपल्ट चुनाव नजितेकाहरू, जनताले एकपल्ट म्यान्डेट नदिएकाहरू, नपत्याएका, कहिले पनि नपत्याएकाहरू यो मुलुकको ठुला पदमा बसेर चाकडी गरेर, नेताको चाकडी गरेर समस्याले जकडिएको अवस्थामा छ। अहिलेको राज्य सत्ता पनि छ र पार्टी सत्ता पनि छ। प्रहरीका एसपी, प्रहरीका डिआइजी, डिएसपी काठमाडौँदेखि ल्याएर घर घरमा, भोटरका घर घरमा पठाएर पैसा लिन मान्नेलाई पैसा दिने, नदिनेलाई तर्साउने, थर्काउने, हप्काउने, काठमाडौँबाट नेताहरू आएर बसेर, बालवाला मन्त्रीहरू बसेर इलेक्सन गराएर त्यो पनि जम्मा जम्मी 5 मतको डिफरेन्समा त्यहाँको शेखर कोइराला लाइनको सभापतिले हार्नु भएछ। 7000 क्रियाशील थपेर यसरी मान्छे हराएर सबै नयाँ पात्रहरूलाई ल्याएर पार्टीको चाहिँ सत्ता क्याप्चर गरिएको अवस्था रहेछ। कुनै मान्छे प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको मान्छे या पार्टी सभापति भएर बसिरहँदाखेरि आफ्नै कार्यकर्तालाई पुलिस प्रयोग गरेको तपाईँले कहिले इतिहासमा सुन्नुभयो? सुन्नु भएन। तर यो प्रथा विशेषतः 14औं अधिवेशनबाट काङ्ग्रेस पार्टीभित्र सुरु भयो। र तपाईँ हेर्दै जानुहोस्, प्रतिशोधका आधारमा एउटा गुट या अर्को गुट या आफ्नै गुटभित्र भोलि भविष्यमा चाहिँ पार्टी सभापति बन्न सक्छ भन्ने चाहिँ सोचेको छ भने गुटभित्र पनि उपगुटहरूले एउटाले अर्काको राजनीति सक्ने, सेबोटेज गर्ने र चाहिँ राजनीति एउटा कलङ्क भिराइदिने र खतम गरिदिने यो प्रथा सुरु भयो। अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ, तर महामन्त्रीले एक स्टेप जम्प गर्नुभयो। त्यो भन्नु अगाडि के भन्नु पर्थ्यो भनेदेखि त्यो कम्प्युटर चलाउन सक्ने मान्छे त पहिला उत्पादन गर्नु पर्यो होला नि त। कम्प्युटर चलाउन सक्ने मान्छे, IT पढेको मान्छे उत्पादन गर्ने कुरामा चाहिँ नस्लबन्दी गर्ने, नर्स पढ्न चाहने, म हुम्लाबाट मैले ल्याएका दुईवटा बच्चीहरू जहाँ हुम्लाको सरकारी घाटामा बसेका थिएँ त्यो होटलवालाको बिचरा दुईवटा छोरी रहेछन्, काठमाडौँमा ल्याएर कोचिङ पढाएर चाहिँ पढाइदिनु पऱ्यो भनेको। अनि त्यो नस्लबन्दी गर्ने नर्स पढ्ने ठाउँमा, डाक्टर पढ्ने ठाउँमा त्यसरी नै नस्लबन्दी गरिदिने, उत्पादन रोकिदिने, अनि चाहिने विषय जति पढ्न नपाउने, अनि ल्यापटप बोकेर चाहिँ IT पढेर 3 लाख रुपियाँ कमाउन पाउँछस् भन्दाखेरि स्टेप जम्प भयो। त्यो स्टेप जोडेर महामन्त्रीले भनिदिएको भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जनता हाँस्दैन थिए। रगतको तेल हालेर, रगतको तेल हालेर, विचारको दियो बालेर, म मर्न पाऊँ देशको थोरै अँध्यारो फालेर। वास्तवमा हामीले हाम्रो हृदयबाट नमन गर्न लायक पात्रहरू हुनुहुन्छ। यद्यपि अब समयले हामीलाई सांसद बनायो, कसैलाई केन्द्रीय सदस्य बनायो, अब हामी यतातिर पऱ्यौँ, तपाईँहरू त्यतातिर पर्नुभयो। यो कहिले सासूको पालो, कहिले बुहारीको पालो, चाँडै तपाईँहरू यता पर्नुहुन्छ, हामी उता जान सकिन्छ। त्यस कारण यसलाई पनि अन्यथा नलिनु होला। त साथीहरू, अहिले विशेषतः जनताले उठाइराखेको मूलभूत प्रश्न, यो मुलुकमा मूलभूत प्रश्न के हो भने गाउँबाट 25-30 रुपियाँको भुके चप्पल लगाएर, लोतीवाला चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरू राज्यलाई कर नतिरिकन कसरी अरबपति भए भन्ने प्रश्न हो। यो चाहे त्यो काङ्ग्रेस पार्टीमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, चाहे रासोपामा होस्, जनताले उठाइराखेको मूलभूत प्रश्न हो र यो समस्या पनि हो। र हामीले हृदयबाट एउटा कुरा स्वीकार्नुपर्छ, केही मान्छेहरू ले राजनीतिक पार्टीहरूलाई भर्याङ बनाएर राजनीतिक दलमा काम गरेर, म सबै भन्दिनँ, तर केही मान्छेहरूले निश्चित रूपमा देश लुटेको अवस्था पनि हो। यो भन्न काहीँ केही डराउनु पर्दैन, यो सबै पार्टीमा यो समस्या छ, समस्या नभएको होइन। तर हामी कस्तो पार्टीको कार्यकर्ता हो भने, तपाईँहरू हिजो जुन विराटनगरमा कार्यक्रममा हिजो सामेल हुनुहुन्थ्यो, त्यो बसेको जैन भवनको माथिपट्टि यदि तपाईँहरूले चढेर हेरेको भए अम्लाले देखाउन्जेल र आँखाले भ्याउन्जेलसम्म 3000 बिघा करिब करिब जमिन भएको बीपी कोइरालाको पिताजी केशवप्रसाद कोइराला को सम्पत्तिलाई समेत राणाहरूले सर्वस्व हरण गर्दाखेरि यो सम्पत्ति केही होइन, जनताको निम्ति हामी लड्छौँ भनेर पोलिटिकल एसाइलममा भारतमा, भारत लगायत अन्य देशहरूमा विश्व बजारमा पोलिटिकल एसाइलममा बसेर वर्षौँसम्म जेल बसेर, अनि त्यति मात्र होइन, यहीँ भारतको टेढीमा स्वयं बीपी कोइरालाको दाई हरिहर प्रसाद कोइरालाको मृत्यु हुँदाखेरि कात्रो किन्ने पैसा समेत नभएर केशवप्रसाद कोइरालाकी श्रीमती, अहिले तपाईँहरूले भर्खर प्रमुख अतिथिको रूपमा जसलाई यहाँ अगाडि हेरिनु भएको थियो, डाक्टर शेखर कोइरालाको हजुरआमा, गिरिजाबाबुको आमाले आफ्नो लगाएको शरीरको सारी च्यातेर 14 वर्षको आफ्नो छोरा, हैजाबाट मृत्यु भएको छोरालाई कात्रो बनाएर जलाएर अनि राणाहरूका विरुद्धमा लडेको इतिहास, त्यस्तो नेताहरूको कार्यकर्ता, त्यस्तो नेताहरूले जन्माएको पार्टीको कार्यकर्ता हो हामी। संसारले पत्याउँछ। भर्खर म जापान जाँदाखेरि पनि त्यहाँको पार्लियामेन्टमा मैले पार्लियामेन्टको मेम्बरसँग भेट्ने अवसर पाएँ। मैले सुरुमै उहाँलाई भने, अमेरिकनहरूले अब्राहम लिङ्कनलाई जसरी मान्छन्, हाम्रो मुलुकमा बीपी कोइराला त्यसरी मानिन्छ र त्यो बीपी कोइरालाको जिल्लाबाट आएको बीपी कोइरालाको कार्यकर्ता हो म, त्यहाँको पार्लियामेन्टरी मेम्बर हो भनेर मैले सुरु गरेँ। उनीहरूले भने ओहो बीपी कोइरालाको जिल्लाबाट आउनुभयो भने संसारले पत्याएको, संसारले चिनेको त्यस्तो नेताहरू उत्पादन गरेको त्यो पार्टीको नेता र कार्यकर्ता हौँ हामी। तपाईँहरू सबै, हामी सबै जिम्मेवार मान्छेहरू हौँ र जनताले सोधिराखेको प्रश्नको मूलभूत रूपमा यसको उत्तर वास्तवमा हामी प्रत्येक नेताहरूले खोज्न जरुरी छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आज त हुनुहुन्न हाम्रो बसन्त, हिजो यहाँ हुनुहुन्थ्यो। पार्टी कहाँनिर स्खलित भयो तपाईँहरूलाई थाहा छ, तपाईँहरूले चिन्नुहुन्छ बसन्त भट्टराई दाई, जो 2030 सालमा बीपी कोइराला गिरिजाबाबुको नेतृत्वमा कार्यकर्ताहरूले लडाइँ लडिरहेका एसाइलममा भएका कार्यकर्ताहरूले पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा, पञ्चायतका विरुद्धमा लडिरहेको, दरबारका विरुद्धमा लडिरहेको कार्यकर्ताहरूले भात खान, खोले खान नपाएपछि नेपालको इतिहासमा पहिलोपल्ट प्लेन अपहरण गर्ने र त्यहाँ भएको पैसा लगेर कार्यकर्ता पाल्ने निर्णय भयो। र त्यति बेला ककपिटमा बसेर त्यो प्लेनलाई फारबिसगञ्जमा अवतरण गराएर पैसा लिएर जानुभएको र पार्टीको र कार्यकर्ताको हितको निम्ति त्यो पैसा प्रयोग गरेका मान्छेहरू जिउँदै यो पार्टीभित्र एकपल्ट केन्द्रीय सदस्य नभइकन, एकपल्ट सांसद नभइकन, एकपल्ट मेयर नभइकन, एकपल्ट यो देशको वडाध्यक्ष समेत नभइकन, मलाई लाग्छ बसन्त दाइले सुन्नुभन्दा नराम्रो लाग्ला, आर्यघाटतिर पुग्ने बेला भइसक्यो हेर्नुहोस्। तर एकपल्ट चुनाव नजितेकाहरू, जनताले एकपल्ट म्यान्डेट नदिएकाहरू, नपत्याएका, कहिले पनि नपत्याएकाहरू यो मुलुकको ठुला पदमा बसेर चाकडी गरेर, नेताको चाकडी गरेर, अब यस्ता यो प्रतिनिधिमूलक मात्रै हो उहाँ। यहाँ हाम्रो भक्ति दाई हुनुहुन्छ, पञ्चायतदेखि लड्नुभएको मान्छे, उतै हाम्रो गणेशजी हुनुहुन्छ, यस्ता धेरै पात्रहरू हुनुहुन्छ। फेरि एउटाको नाम लियो अर्काको नलियो। यहाँ गुरु दाई आफैमा एक्जाम्पल हो, हामीलाई स्कुलमा चाहिँ नेविसङ्घ बनाउने मान्छे हुनुहुन्छ उहाँ, मेरो सिनियर दाई हुनुहुन्छ, मसँगै पढेको। यहाँ चाहिँ एकपल्ट चाहिँ माथि नपुगिकन चाहिँ माथि पार्लियामेन्ट यसो सरकारी भवनमा नपुगिकन एकैचोटि माथि भेट हुन्छ कि जस्तो स्थिति भइसक्यो। यो प्रब्लम हो, यो समस्या हो। समस्याले जकडिएको अवस्थामा छ। अहिलेको राज्य सत्ता पनि छ र पार्टी सत्ता पनि छ। म तपाईँलाई एउटा एक्जाम्पल भन्न चाहन्छु। मैले मुलुकभरि भिजिट गर्ने क्रममा म तपाईँहरूका नै आउँदैछु। मैले 165 क्षेत्र जाने अभियान अन्तर्गत अहिले म 100वटा भन्दा बढी क्षेत्रहरूमा गएँ। कर्णाली प्रायः सबै भ्याइसकेँ, सुदूरपश्चिम प्रायः सबै भ्याइसकेँ, मधेसमा भर्खरै म सर्लाहीमा गएको थिएँ। 14औं अधिवेशनमा सर्लाहीमा अधिवेशन कसरी भएको रहेछ भने त्यहाँ हाम्रो चान्चुन 5700 क्रियाशील रहेछ पुराना काङ्ग्रेसहरू, अनि नयाँ नयाँ दलबाट मान्छेहरू छिराएर 7000 नयाँ क्रियाशील थपेर सबै हाम्रा साथीहरूलाई सेबोटेज गर्ने काम भएछ। 14औं अधिवेशन अगाडिको पूर्व सन्ध्याको तपाईँलाई म घटना सुनाउँदैछु। यो किन सुनाउँदैछु त्यो पनि भन्छु तपाईँलाई म। अनि त्यति मात्रै होइन, त्यहाँ सभापति चाहिँ शेखर कोइरालाको गुटले जित्दैछ भनेपछि एकपल्ट चुनाव स्थगित गराइयो पुगेन, अर्कोपल्ट चुनाव स्थगित गराइयो पुगेन, अर्कोपल्ट चुनाव स्थगित गराइयो पुगेन। अनि प्रहरीका एसपी, प्रहरीका डिआइजी, डिएसपी काठमाडौँदेखि ल्याएर घर घरमा भोटरका घर घरमा पठाएर पैसा लिन मान्नेलाई पैसा दिने, नदिनेलाई तर्साउने, थर्काउने, हप्काउने, काठमाडौँबाट नेताहरू आएर बसेर, बालवाला मन्त्रीहरू बसेर इलेक्सन गराएर त्यो पनि जम्मा जम्मी 5 मतको डिफरेन्समा त्यहाँको शेखर कोइराला लाइनको सभापतिले हार्नु भएछ। 7000 क्रियाशील थपेर यसरी मान्छे हराएर सबै नयाँ पात्रहरूलाई ल्याएर पार्टीको चाहिँ सत्ता क्याप्चर गरिएको अवस्था रहेछ। एक जिल्ला भनेको 4 जिल्ला बराबर हुन्छ, तपाईँहरूको इलाम जस्तो, तपाईँहरूको सोलु जस्तो। अब तपाईँले एउटा जिल्लाले मरिहत्ते गरेर भोट ल्याएर भोट दिएर गर्नुहुन्छ के? तलतिर मधेसका सबै बाक्सा क्याप्चर गरेर 14औं अधिवेशन गरिएर छ। यस्ता त कैयौँ एक्जाम्पलहरू छन्। हुम्लामा इलेक्सनै भएन, पत्याउनुहुन्न होला तपाईँहरू। हुम्लामा सिधा घोषणा भयो, त्यहाँ चाहिँ नोमिनेसन गर्न पनि मान्छेहरूलाई दिएन। यस्ता कैयौँ जिल्लाहरूमा यस्ता चाहिँ सयौँको सङ्ख्यामा यस्ता घटनाहरू छन्। र काठमाडौँमा त म तपाईँलाई भन्छु, म तपाईँहरूको अगाडि यहीँ छु, बोल्दैछु, बुझ्नु होला। यहाँ मिनेन दाई चाहिन्थ्यो अघि, त्यही भएर अगाडि हो भन्नलाई राख्न खोजिरहेको थिएँ, उहाँ भागिहाल्नुभयो। मिनेन दाईलाई पनि राम्रो गरी थाहा छ, 100 भन्दा बढी सिभिल प्रहरीहरूले मेरो घर घेरेर र मलाई अधिवेशनमा चाहिँ जो सिभिलमा डिएसपी लगाएर याकैनीतिको चाहिँ 504 नम्बर रुममा चाहिँ जो थुनेर राखेर यो अधिवेशन गरिएको समस्या यहाँनिर भयो। तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइराला 6 पल्ट प्रधानमन्त्री बन्नुभयो, सुशील दाई प्राइम मिनिस्टर भयो, बीपी कोइराला बन्नुभयो। कुनै मान्छे प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको मान्छे या पार्टी सभापति भएर बसिरहँदाखेरि आफ्नै कार्यकर्तालाई पुलिस प्रयोग गरेको तपाईँले कहिले इतिहासमा सुन्नुभयो? सुन्नु भएन। तर यो प्रथा विशेषतः 14औं अधिवेशनबाट काङ्ग्रेस पार्टीभित्र सुरु भयो। र तपाईँ हेर्दै जानुहोस्, प्रतिशोधका आधारमा एउटा गुट या अर्को गुट या आफ्नै गुटभित्र भोलि भविष्यमा चाहिँ पार्टी सभापति बन्न सक्छ भन्ने चाहिँ सोचेको छ भने गुटभित्र पनि उपगुटहरूले एउटाले अर्काको राजनीति सक्ने, सेबोटेज गर्ने र चाहिँ राजनीति एउटा कलङ्क भिराइदिने र खतम गरिदिने यो प्रथा सुरु भयो। समस्या कहाँनिर भयो भने म तपाईँलाई भन्न चाहन्छु, फेरि हिजो पञ्चायत कालमा तपाईँले राजनीति गरेर सम्झिनुहोस् त, हामी त बच्चै थियौँ। मेचीको काङ्ग्रेसलाई एउटा प्रहरी दमन भइरहँदाखेरि अथवा मेचीको काङ्ग्रेस कुनै प्रहरी हिरासतमा पर्यो अथवा उसको टाउको फुट्यो र थोरै रगत बग्यो भने महाकालीको काङ्ग्रेसलाई दुख्थ्यो। तर आज ओल्ला घरे काङ्ग्रेसले पल्ला घरे काङ्ग्रेसलाई कसरी फसाउने भनेर सोचिरहेछ। समस्या यो हो। तपाईँहरूलाई कतिको यो चित्त बुझो बुझेर मलाई थाहा छैन, तर समस्याको जड यही हो। यहाँ भोट हाल्दा पनि त्यही भइरहेछ। हामीले 74मा यहीँ भोग्यौँ, 74मा एकदमै राम्रो गरी भोग्यौँ हामीले। यहाँ 14,000 भोट भएको 46 साल पछाडि नेपाली काङ्ग्रेसले कहिल्यै पनि नजितेको यो यस्तो कम्युनिस्ट गढ हो जुन झापाको केपी ओली भन्दा, केपी ओलीको आफ्नो क्षेत्रभन्दा पनि कम्युनिस्टहरूको निम्ति बलियो यो ठाउँ थियो। हामीले त्यति बेला सबै यहाँ हाम्रो हिलो प्रसाद काकाहरू सबै हुनुहुन्छ, मनोहर दाईहरू सबै, हाम्रो ललितजीहरू सबै, हामी एकजुट भयौँ, सबै साथीहरू, हाम्रो गणेशजीको ठुलो योगदान छ त्यति बेला, सबै साथीहरू सबै भिड्यौँ। यहाँ महिलाहरू हुनुहुन्छ दिनरात खट्ने। अनि हामीले त्यो 14,000 काङ्ग्रेसको मतलाई 40,507 बनायौँ, 1907 मतले हामी हार्यौँ। त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँ यही गुट र उपगुटका कारणले एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई सेबोटेज गर्ने, सक्दा देखाएर गर्ने नसक्दा लुकेर गर्ने, त्यही प्रथाको कन्टिन्युसनको कारणले गर्दाखेरि हामीले त्यति बेला चुनाव हार्यौँ। ललितजीले पनि हार्नुभयो, मैले पनि हारेँ। तर तपाईँलाई यो अनुभव मैले किन सेयर गर्दैछु भने, अनि 79मा आइरहँदा कसरी जित्यो त भन्दाखेरि हामीले पनि के सोच्यौँ भने हामीमा पनि घमण्ड रहेछ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो हामीमा पनि घमण्ड रहेछ, हामीमा पनि इगो रहेछ भनेपछि अब यो इगो डाउन गर्ने, अब यो घमण्ड सक्ने भनेपछि जो जो साथीभाइ लागेर हराउनु भएको थियो सबै कहाँ गएर तुम शरण माफी मागियो, खुट्टा पक्ड्नेलाई खुट्टा पक्डियो, कान पक्ड्नेलाई आफैले कान पक्रेर चाहिँ उठबस गरियो, लु गल्ती हाम्रो हो भनियो, साथीभाइसँग मेलमिलाप गरियो र हामीले 79 को निर्वाचनमा शानदार ढङ्गले 14,000बाट सुरु गरेको काउन्टिङ काङ्ग्रेसको मतलाई 49,000मा हामीले पुर्यायौँ। 6,000 मत माओवादी साथीहरूको हो, नराटी भन्नुपर्छ। यसको पनि त्यहाँ होला 1,500 जति, बाँकी सबै हाम्रो मत हो। 23,000 मतको डिफ्रेन्समा हामीले यहाँबाट चुनाव जित्यौँ। तर हामीले जनतासँग प्रत्यक्ष रूपमा जोडिने कामहरू गऱ्यौँ। 5 वर्ष हामीले अनवरत काहीँ निराश नभइकन प्रत्येक गाउँबाट, टोलबाट, हरेक ठाउँबाट हरेक साथीहरूले पदमा रहेका, पदमा नरहेका, हिजो पद पाएका नपाएका सबै साथीहरूले अहोरात्र खट्नुभयो। त्यस कारणले हामी चुनाव जित्न सक्षम भयौँ। र साथीहरू, आज मैले तपाईँहरूलाई यो एक्सपिरियन्स पनि सेयर गरेको, यो मैले भनिदिन पनि जरुरी थियो कि कुनै पनि ठाउँ कसैको किल्ला हुँदैन, यो लाल किल्ला भनिन्थ्यो। हरेक लाल किल्लाहरूलाई हामी बीपी कोइरालाले बनाउनु भएको, निर्माण गर्नुभएको पार्टीको चार तारे झन्डाले सजाइदिन सक्छौँ देशैभरि, मुलुकैभरि। तर काङ्ग्रेसको युनिफिकेसन र नेपाली काङ्ग्रेसका नेताहरू, हरेक काङ्ग्रेसका कार्यकर्ताहरू, हरेक काङ्ग्रेसका शुभचिन्तकहरू प्रत्यक्ष रूपमा जनतासँग जोडिनु जरुरी छ। हामीले जनतासँग प्रत्यक्ष रूपमा जोडिने काम गरेनौँ। अनि टिकट दिँदाखेरि माथि चाहिँ जो ठुला महलमा बस्ने अरबपति नेताहरूले चाहिँ अनि माथिबाट चाहिँ 365 दिनमा 360 दिन चाहिँ काठमाडौँतिर बस्ने अनि बिहान बिहान नेता घरमा धाउने मान्छेहरूलाई टिकट दिएर पठाउनु हो। यहाँ जनतासँग सम्पर्क टुटेको, यहाँ जन्मिएको तर जीवनभर काठमाडौँ बसेको मान्छेहरूलाई टिकट दिएर पठाउनु भयो भने काङ्ग्रेस पार्टीले हार्छ, हारेको छ। यस्ता सयौँ उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि टिकट दिने प्रक्रियामा पनि लोकल बडीलाई नै बढी अथोरिटी दिनुपर्छ। त्यो हामीले यही अनुभव गरेको। हेर्नुहोस् त, हामीसँग यत्रो मत रहेछ, अब यहाँ 4वटा पालिका थिए, अब यहाँ नगरपालिका 3टा थिए, 3टा नगरपालिकामा के भयो त भन्दाखेरि यहाँको सङ्गठनभित्र अधिवेशन हुन्छ। हामी प्रजातान्त्रिक पार्टी, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी र कार्यकर्ता स्वाभाविक हो, गुट हुन्छ, उपगुट हुन्छ, चुनाव लडियो। यहाँ 95% प्रतिनिधिहरू शेखर कोइराला टिमका प्रतिनिधिहरू छानिएर आएका थिए। 512 मत मध्ये हामीसँग 480 मत थियो। अनि त्यस्तो ठाउँमा नगरपालिकाको मेयरको टिकट दिँदाखेरि यो प्रदेशको प्रदेश सभापति र प्रदेश कमिटीले हामी कसैलाई पनि एक वचन नसोधिकन लुई कि लुई उहाँहरूले चाहिँ टिकट दिएर पठाउनु भयो। परिणामस्वरूप हामीले सबै पालिका हार्यौँ। तर नेताहरूले बोलाएर डिस्कस गरिदिएको भए शेरबहादुर दाईको पालामा 40% त उहाँहरूले लिएकै हो नि, अनि 95% कार्यकर्ताहरू भएको टिमलाई निषेध गरेर जिरो सङ्ख्यामा चाहिँ तपाईँको टिकट दिइसके पछाडि परिणाम के भयो? हार्यो। अनि मैले भेटेर भने, प्रदेशको सभापतिलाई पनि भने, मैले त ओपन कार्यक्रममा पनि भने, फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, नेताहरूले एउटा ह्याङओभर हटाउनुपर्छ। कुनै नेताको, त्यो चाहे केन्द्रीय पार्टी सभापति होस्, चाहे जिल्ला पार्टी सभापति होस्, चाहे प्रदेश सभापति होस्, चाहे पालिकाको होस् या वडाको होस्, यो मुलुकको चार तारे झन्डा बोक्ने कार्यकर्ता कसैको दास होइन, कसैको गुलाम होइन। उनले गरेका सबै गलत निर्णयको जिम्मा हामीले लिनुपर्छ भन्ने छैन। यो डेमोक्रेटिक पार्टी हो। पद्धतिमा बसेर साथीहरूसँग इन्टरेक्सन गरेर स्थानीय आवश्यकता के हो, स्थानीय रूपमा पपुलर साथीहरू को छन्, कसको कन्ट्रिब्युसन के छ भन्ने एउटा प्यारामिटर बनाएर गुटको ह्याङओभर हटाएर टिकट दिएको भए यो हामी 3वटा नगरपालिकामा 3वटै नगरपालिका जित्थ्यौँ, किनकि हाम्रो मत कति रहेछ तपाईँहरू थाहा पाइहाल्नुभयो। यो पनि समस्या हो। अझ मधेसमा त के समस्या रहेछ भने न्यूनतम 28 लाखदेखि 65 लाख रुपियाँसम्म पैसा नबुझाइकन क्षेत्र प्रदेश 2 को कुनै पनि मेयरले टिकट पाएको सूचना मलाई छैन। मैले त अस्ति उहाँ प्रदेश सभापति भएको ठाउँ बोल्दै आएको। एउटा म तपाईँलाई एकदम खुलेर भनिदिन्छु, एउटा मलङ्गवाको चाहिँ मेयरलाई म भेट्न गएँ, अनि उहाँ बडा इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ। त्यहाँ जमिन पनि उहाँको त्यो मलङ्गवा बजारको अहिले पनि 15-20 बिघा जमिन चाहिँ एकदम सेन्टरको जमिन छ उहाँको, धनाढ्य मान्छे, एकदम काङ्ग्रेसको मान्छे भएछ। के भन्नुहुन्छ भने साथीहरूले सुनाएका है, साथीहरूले बाटोमा के सुनाउनु भयो भने टिकट उहाँले लिनुभयो, पैसा 28 लाख रुपियाँ बुझाउनु भएछ। अनि जितिसकेपछि काङ्ग्रेसले कार्यक्रममा बोलाएछ, पार्टीले बोलाएपछि उहाँ जानुभएछ। अनि गएपछि उहाँले के भन्नुभएछ भनेदेखि, देखिए एकरा सब हमार सबको त टिकट 28 लाख रुपियाँमा दिएल छी, तो क्यों काङ्ग्रेसका काम हम करल छी? त तपाईँ भन्नुहोस्, पैसा बुझाएर पार्टीका नेतालाई पैसा बुझाएर आइसके पछाडि अनि त्यो जितेको वडाध्यक्षदेखि मेयर जोसुकै भन्नुहोस् न, त्यसले पार्टीको पक्षमा काम गर्छ कि आफ्नो यो ऋण तिर्ने पक्षमा काम गर्छ? कुनै पनि मान्छे भनेदेखि यहाँ पनि प्रब्लम भयो र प्रब्लमहरू धेरै छन्। म तपाईँहरूको धेरै समय लिन चाहन्न, एक दुईवटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। हामीले गर्नु पर्थ्यो के भने हामीले मान्छेको न्यूनतम आवश्यकता, बाँच्न पाउने आवश्यकता स्वास्थ्य हो। तपाईँ बिरामी हुँदाखेरि उपचारको ग्यारेन्टी राज्यले संविधानले व्यवस्था गरेको विषय थियो, त्यसलाई काङ्ग्रेस सरकारमा हुँदाखेरि हल गर्नु पर्थ्यो अथवा एड्रेस गर्ने कोसिस गर्नु पर्थ्यो। अनि मान्छेले पढ्न पाउने अर्को अधिकार, हामीले नपढेको भए, उटिकबर सर जस्तो टिचरले हामीलाई नपढाएको भए, हामी उहाँ तलतिर अमरदा इटरा स्कुलतिर चाहिँ स्कुल जान नपाएको भए, अथवा हाम्रो बुवा आमाले अर्काका घरमा बसेर भए पनि हामीलाई बच्चाहरूलाई स्कुल पढाउनु पर्छ भन्ने सोच नराखिदिएको भए आज तपाईँको अगाडि बोलिरहेको सुनिल शर्मा बढी से बढी दुबई या कतारमा पोचा लाउँदै हुन्थ्यो। एजुकेसनको उपलब्धि के हो त भन्दाखेरि आज एजुकेसनको कारणले गुरु घिमिरे पैदा गर्यो यो सोसाइटीले, सुनिल शर्मा पैदा गर्यो, विश्वप्रकाश पैदा गर्यो, गगन पैदा गर्यो, गरेन? त्यसकारण एजुकेसन पहिलो प्रायोरिटी हो र हाम्रा देशभरिका हाम्रा बच्चाहरूलाई हामीले एजुकेट गर्न सक्नुपर्छ। अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ, तर महामन्त्रीले एक स्टेप जम्प गर्नुभयो। त्यो भन्नु अगाडि के भन्नु पर्थ्यो भनेदेखि त्यो कम्प्युटर चलाउन सक्ने मान्छे त पहिला उत्पादन गर्नु पर्यो होला नि त। कम्प्युटर चलाउन सक्ने मान्छे, IT पढेको मान्छे उत्पादन गर्ने कुरामा चाहिँ नस्लबन्दी गर्ने, नर्स पढ्न चाहने, उहाँ हुम्लाबाट मैले ल्याएका दुईवटा बच्चीहरू जहाँ हुम्लाको सरकारी घाटामा बसेका थिएँ त्यो होटलवालाको बिचरा दुईवटा छोरी रहेछन्, काठमाडौँ ल्याएर कोचिङ पढाएर चाहिँ पढाइदिनु पऱ्यो भनेको। अनि त्यो नस्लबन्दी गर्ने, नर्स पढ्ने ठाउँमा, डाक्टर पढ्ने ठाउँमा त्यसरी नै नस्लबन्दी गरिदिने, उत्पादन रोकिदिने, अनि चाहिने विषय जति पढ्न नपाउने, अनि ल्यापटप बोकेर चाहिँ IT पढेर 3 लाख रुपियाँ कमाउन पाउँछस् भन्दाखेरि स्टेप जम्प भयो। त्यो स्टेप जोडेर महामन्त्रीले भनिदिएको भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जनता हाँस्दैन थिए, उहाँले गरेको कुरा त ठिक थियो, तर 1 2 3 4 5 6 7 8 9 10 नपढिकन मान्छे एमए हुन्छ? IT नपढिकन मान्छे एकैचोटि 3 लाख कमाउनु त हुँदैन। अब त्यहाँ त्यो बोल्दाखेरि चाहिँ त्यो ग्याप भएको हुँदाखेरि महामन्त्रीको हाम्रो एजेन्डा विश्वभरि ट्रोल भयो। भले एजेन्डा गलत थिएन तर एजेन्डाले जम्प गर्यो। भनेपछि हामीले के भन्नु पर्यो अथवा हामीले गर्नु पर्यो के भनेदेखि पढ्न चाहने बच्चाहरूलाई हामीले सफ्ट लोनको व्यवस्था गर्नु पर्यो। कुनै पनि हाम्रो बच्चा गाउँबाट अब पढ्न चाहन्छ, एसएलसी पास गरेको छ, इन्टरमिडिएट या त्योभन्दा माथि पढ्न चाहन्छ भने भनेको विषयमा पढ्नको निम्ति वर्ल्ड ब्याङ्कबाट ऋण ल्याएर हुन्छ के गरेर हुन्छ, 1% ब्याजमा पैसा दिएर खाने बस्ने पढ्ने पैसा दिनु पर्यो। अब अर्को हाम्रो चाहिँ हाइड्रो पावर, अहिले एउटा तपाईँहरूले गाउँमा गएर एकदम खुलेर भन्ने विषय छ, मैले तपाईँहरूलाई बुझाइ पनि दिनुपर्छ। दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू आजको नेपालले, अहिलेको हाम्रो सरकारले गरेको छ, यो भन्न सक्नुपर्छ। तपाईँहरूले थाहा पाउनु भने भन्नुहुन्छ, धेरैले थाहा पाउनुभयो होला तर यसलाई राम्रो गरी याद गर्नुभएको छैन होला। नेपालको इतिहासमा वर्षौँदेखि शैलजा दिदीको पालादेखि, गिरिजाको पालादेखि हामीले बङ्गलादेशसँग बिजुली बेच्ने प्रयत्न गरेको, भारतसँग समायोजन गर्न नसकेको कारणले गर्दाखेरि त्यो सम्भव भएको थिएन। शङ्कर सभाको को हुनुहुन्छ? हात बढाउनु त। खोइ ल, तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले जिताएर पठाएको नेता दीपक खड्का, हाम्रो दीपक खड्काजी मन्त्री भए पछाडि नेपालको इतिहासमा नेपालले भारतीय डिप्लोमेटलाई पनि राखेर इन्डियालाई पनि कन्फिडेन्समा लिएर बङ्गलादेशसँग अहिले हामीले बिजुली बेच्ने पहिलोपल्ट हामीले सम्झौता गऱ्यौँ। यो धेरै ठुलो उपलब्धि हो। अहिले 40 होला, अहिले 50 होला मेगावाट, तर नीतिगत रूपमा छिरेको हुँदाखेरि हामीले भोलि 40,000 मेगावाट पनि बेच्न सक्छौँ। त्यति मात्रै होइन, अहिले भर्खर जलविद्युतमा अर्को आयाम थपिएको छ। भर्खर 3 दिन अगाडि एउटा निर्णय भइरहेछ, गाउँमा दुई छाक भातको निम्ति, दुई छाक, दुई गाँस, दुई छाक भातको निम्ति लडिरहेका गरिब जनताले बिना धरौटी हाइड्रो पावरमा लगानी गर्नको निम्ति 2 देखि 5 लाख रुपियाँ वर्ल्ड ब्याङ्कबाट लोन ल्याएर राज्य जिम्मा बसेर जनतालाई दिने भयो। त्यो भनेको के हो भने सामान्यतया एउटा हाइड्रो पावरको पेब्याक 8 देखि 10 वर्षमा हुन्छ। तपाईँले अहिले 5 लाख रुपियाँ पैसा सरकारबाट लिएर हाल्नुभयो भने 8 वर्षमा त्यो पेब्याक भइसक्छ। त्यसबाट प्रत्येक वर्ष कमसेकम पनि तपाईँले 5 लाख रुपियाँ हाल्नुभयो भने प्रति वर्ष 4 लाख रुपियाँ पैसा लिएर खल्तीमा हाल्न पाउनुहुन्छ। एउटा सामान्य नागरिकले जीविकोपार्जन गर्छ, बच्चा पढाउन सक्छ। यी दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू अहिले काङ्ग्रेसको सरकारले गरिरहेको छ। यो हामीले गाउँमा भन्न सक्नुपर्छ। विडम्बना के हो? अब टिकटको मूल्य दसैँको बेला थाहा पाइहाल्नुभयो, 4000को टिकट 17,000 पुगे। अनि अहिले तपाईँलाई थाहा छ कि छैन, भर्खर म जापान गएर आएको, यहाँ हाम्रो बबी भाइ हुनुहुन्छ, उहाँको मिक्लाजुङको एउटा चाहिँ पालिकाको त्यहाँ रकेट हान्ने पालिकासँग टाइअप थियो, त्यहाँ जानलाई टिकट किन्न गएको। सामान्य इकोनोमिक क्लासको टिकट आजभन्दा 6 महिना अगाडि अथवा यो सरकारमा हाम्रो पर्यटन मन्त्री हुनुभन्दा अगाडि 80,000 रुपियाँमा 90,000 रुपियाँमा पाउने टिकट 2,20,000 तिरेर त हाम्रो यहाँको मिक्लाजुङको मेयर साहबै जानुभयो। यो विडम्बना हो। प्रश्न व्यक्तिको होइन, प्रश्न बद्री पाण्डेको होइन, प्रश्न जनता सफरर भए। यो कुराको हामीले खुलेर विरोध गर्नुपर्छ। हाम्रो सरकार, अर्काको सरकार, उसको सरकार, हाम्रो मन्त्री त्यसको मन्त्री होइन, कुरा व्यक्तिगत होइन। बद्रीजीले सक्नुहुन्न टिकटको प्राइस घटाउन भने जनतालाई बुझाउन सक्नुपर्छ के कारणले रात रात बढो भन्नु पर्यो। अनि तपाईँ हामीले हाम्रो मन्त्री छ भनेका भरमा टिकटको मूल्य बढेकै छैन भनेर चाहिँ ताली पड्काएर हिँड्नु नै भएन। हाम्रो व्यक्तिगत केही दुश्मनी छैन, टिमको हिसाबले पनि हामीले बद्रीजीलाई जिताएको। गाउँबाट आउनुभएको मान्छे, पाखा भित्तामा चाहिँ हामी जस्तै गाई गोरु चलाएर आउनुभएको मान्छे, तर टिकटको मूल्य चरम महँगीको लेभलमा पुगेको छ। यसको मुलुकभरिबाट हामीले विरोध गर्नुपर्छ। त्यस कारणले त्यो मूल्य घट्न सक्छ भोलि। यो समस्या हो। अब म चाहिँ खासमा यहाँ मेरो आउने स्थिति थिएन। अनि के भयो भन्नुहुन्छ भने म अलिक बिरामी पनि थिएँ, सन्चो पनि थिएन। भर्खर हिजो बेलुका अस्तिको दिन बेलुका आइपुगेको काठमाडौँ राति। मैले नआउने सोचिरहेको थिएँ, म तपाईँलाई इमान्दारितापूर्वक भन्छु। छत्र भाइले भनिरहनु भएको थियो, तर म अब प्रोग्राम भएकै छ गर्नुहोस् भनेर भनिरहेको थिएँ। तर काठमाडौँमा एउटा चिठी रिलिज भयो। काठमाडौँमा नेपाली काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिवले एउटा चिठी, हामी बुझ्छौँ त्यो भाषा, काइते काइते छ, तर त्यसलाई होल कन्फ्युज गराउने गरी होइन, दम हुनेहरूले सिधै लेख्ने हो क्या, नजा प्रोग्राममा भन्ने हो। हेरौँ न, बीपी कोइरालाका सन्तान, यो मोरङ जिल्लाका मान्छे, हामी राजधानी काङ्ग्रेसको राजधानीका मान्छे हौँ। यो पनि हामी घमण्ड साथ भन्छौँ, घमण्ड त गर्नु हुँदैन थियो होला, गर्वका साथ भन्छौँ। अनि यहाँका हाम्रा साथीहरूले, पालिकाका सभापतिहरूले, हाम्रा प्रदेशका पालिकाका सभापतिहरूलाई बोलाएर ट्रेनिङ गर्ने कुरामा काठमाडौँमा राति भुसी खाएर बौलाएर त्यस्तो चिठी लेखिसके पछाडि मैले सोचेँ अब पोजिसन लिनुपर्छ, यिनको दास होइनौँ हामी। हामी यो पार्टीमा लागेको अहिलेको मुख्य सचिव अथवा अहिलेको पार्टी सभापतिलाई हेरेर पनि लागेको होइन। हामी त मोरङको मान्छे कोइरालाहरूलाई हेरेर लागेको, किन नाट्ने तपाईँहरूलाई? सत्य कुरा। बीपीका किताब पढेर, गिरिजाप्रसाद कोइरालाले गरेको काम देखेर, उहाँसँगको सम्बन्ध सामिप्यता, शेखर दाईहरूसँगको, शशाङ्क दाईहरूसँगको सामिप्यता र बीपीबाट गाइडेड विचारहरू राम्रो लागेर हामी काङ्ग्रेस भएको हो। त्यस कारणले काठमाडौँमा हुसी खाएर चिठी लेख्नेहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, अर्कोपल्ट हुसी खाएर यस्ता चिठीहरू नलेख्नु होला। हस् त, धन्यवाद, thank you. यहाँहरू सबैलाई आइदिनु भयो। अब बसाइ कस्तो भयो, राम्रो नराम्रो जे भए पनि, नराम्रो भएको भए माफ पाऊँ, राम्रो भएको भए धन्यवादका पात्र हाम्रा साथीहरू भए। फेरि फेरि अन्य ट्रेनिङहरू पनि यसरी नै सञ्चालन गर्ने सुअवसर तपाईँहरूलाई मिलोस्, तपाईँहरू आउनुहोस्, जुटेर आउनुहोस्, साथीहरू थपिनुहोस्, हामी पनि भेट्न पाऊँ भन्दै बिदा चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद।
आज समाजवादको बारेमा पनि कतिले अहिलेको यही संसदीय अहिलेको जो व्यवस्था छ यसलाई नै, सङ्घीय लोकतान्त्रिक जो व्यवस्था छ यसलाई नै समाजवाद भनिरहेको अवस्था छ। कतिपयले लोक कल्याणकारी राज्यलाई समाजवादको उपमा दिइरहेका छन्। त वास्तवमा समाजवाद के हो? लोक कल्याणकारी राज्य उदारवादी अर्थतन्त्रकै आधारमा अगाडि बढ्छ उसले सामाजिक सेवा र सामाजिक न्याय स्थापना गर्ने प्रयत्न गर्दछ, हुनेबाट लिएर नहुनेलाई दिने प्रयास पनि गर्छ, वितरण गरिमुखी पनि छ, तर त्यसले समाजका सबै उत्पीडनहरूको अन्त्य गर्छ त भन्दा गर्दैन। त्यसकारणले समाजवादको लागि समाजवादी कार्यदिशा, समाजवादी रणनीति, समाजवादी एउटा विधि स्थापित गर्दै अगाडि जानुपर्ने आवश्यक छ। आजको सन्दर्भमा मैले देखेको चुनौती के छ भने, अब उहाँहरूले भर्खरै निर्णय पनि गर्नुभएको छ, नेकपाले भर्खरै निर्णय गरेको पनि मैले सुनेको छु, दस्तावेज भर्खर पाएँ, पढ्न पाएको छैन, कि अब उहाँहरू पनि यो अभ्यासमा आउँदै हुनुहुन्छ। यो अभ्यासमा आउँदै गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, अथवा हामीले यो बिचमा हामीले गर्न नसकेको कुरा के छ भने त्यो कुरामा हाम्रो ध्यान जान जरुरी छ। आज वर्गीय एउटा प्रतिबद्धता र प्रतिस्पर्धात्मक श्रेष्ठता हासिल गर्ने हाम्रो एउटा कार्यनीतिलाई कसरी व्यवहारिक रूपमा लागू गर्ने, प्रतिस्पर्धामा जाँदा वर्ग छोडिदिने, असैद्धान्तिक गठबन्धन गर्ने, जित्नका लागि जे पनि गर्ने खालको जो अवस्था सिर्जना भएको छ त्यसले कम्युनिस्ट आन्दोलनको साख गिरेको छ र वर्गहरू ओझेलमा परेका छन्। यो त नेपाल त एउटा विविधतायुक्त समाज छ, बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषा र उनका मुद्दाहरू पनि छन्। त मुख्यतः हामी वर्गप्रति उत्तरदायी भएर, वर्गप्रति प्रतिबद्ध भएर अगाडि जानुको सट्टा हामी निर्वाचन जित्नका लागि गठबन्धन, असैद्धान्तिक गठबन्धन गर्दै अगाडि बढ्दाखेरि कम्युनिस्ट आन्दोलनले गति लिन नसकेको कुरा सत्य हो। यसमा हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र वर्गीय प्रतिबद्धतालाई कायम राख्दै प्रतिस्पर्धामा श्रेष्ठ हासिल गर्ने सुनिश्चित गर्नुपर्छ। त्यसो गर्न सकिएन भने कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा जाने खतरा मैले देखिरहेको छु। र कम्युनिस्ट पार्टीले वर्गलाई नै साथ लिएर विप्लवजीले अहिले उत्पादनको एउटा अभियान चलाउनु भएको छ, मैले भने अस्ति उहाँ म त्यहाँ पनि गएर हेरेँ, त्यो राम्रो कुरा हो। अब हामीले एउटा वर्गलाई नै साथमा लिएर उत्पादन, माओले भनेपछि क्रान्तिलाई समाऊ र उत्पादन बढाऊ भन्ने माओको भनाइलाई आत्मसात गर्दै क्रान्तिलाई समाउने भनेको वर्गलाई साथमा लिएर उत्पादन आर्थिक विकासको दिशामा हामी कसरी अगाडि बढ्ने, दलाल पुँजीवादकाले देशमा उत्पादनका विरुद्ध जो षड्यन्त्र गर्छ, जो बाहिरबाट आयातित हुने र कमिसन खाने र त्यसमा नाफा खाने जो अवस्था सिर्जना हुन्छ, त्यसका विरुद्ध आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको लागि हामी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने कुराको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी वर्गहरूलाई नै समातेर हामीले जनजीविकाका प्रश्नहरू, स्वास्थ्य, शिक्षा, रोजगारका प्रश्नहरूमा पनि काम गर्नुपर्नेछ। त यी योजनाहरूलाई हामीले कार्यान्वयन गर्नका लागि हामीले एउटा स्पष्ट दृष्टिकोण, स्पष्ट एउटा विचारका आधारमा अगाडि बढ्नुपर्ने देखिन्छ। नेपालको सन्दर्भमा सामाजिक र सामुदायिक सत्ता निरन्तर चल्दै आएका थिए, अहिले पनि ती छन्। तिनको आफ्नो अर्थतन्त्र थियो, तिनको आफ्नो संस्कृति थियो, तिनको आफ्नो मूल्य मान्यता थियो। त्यसलाई प्रमोट गरेर त्यसलाई आजको विज्ञान प्रविधिसँग जोडेर आजको आवश्यकतामा उठाउनु पर्नेतिर राज्य लाग्नु पर्थ्यो। तर त्यसलाई धराशायी बनाउने, आयातलाई प्राथमिकता दिने, दलाल पुँजीपतिलाई प्राथमिकता दिने गर्दा आज हाम्रो आफ्नो आर्थिक आधार जो हो त्यो कमजोर भएको छ। त्यसलाई पुनर्जीवित गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। हामीसित प्राप्त भएका साधन स्रोतहरू जे छन् ती साधन स्रोतहरूको परिचालन गरेर हामीले ग्रामीण अर्थतन्त्रलाई र औद्योगिकरणलाई अगाडि बढाउने, ससाना उद्योगहरूको बिचमा मझौला उद्योगहरू, मझौला उद्योगहरूको बिचमा ठुला उद्योगहरूको स्थापना गर्दै प्राप्त साधन स्रोतको उपयोग गर्ने नीति अन्तर्गत हामीले अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ र त्यसबाट रोजगारी सृष्टि गर्न जरुरी छ। आज वैदेशिक रोजगारमा गएका हाम्रा लाखौँ लाख युवाहरूलाई देशभित्रै वैदेशिक रोजगार होइन, देशभित्रै अर्को विकल्प रोजगारको स्थापना गर्नुपर्ने आवश्यक भइसकेको छ। यसो गरिएन भने हाम्रो अर्थतन्त्र अहिले पनि धाराशायी हुँदैछ, सङ्कुचनमा छ र कुनै दिन यो समाप्त हुने अवस्थामा पुग्नेछ। आज यतातिर हाम्रो ध्यानहरू नपुग्दाखेरि कम्युनिस्ट पार्टीहरू सत्तामा जानका लागि एकपछि अर्को गठबन्धन र कुर्सीको एउटा दौडमा लागिरहँदा भ्रष्टाचारको दलदलबाट माथि उठ्न नसक्दा हैन जनताले प्रश्न गरेका छन्, कम्युनिस्ट प्रधानमन्त्री हुँदा कम्युनिस्टको शासन हुँदा हामीले के पायौँ भन्ने प्रश्न आज हामीप्रति खडा छ। त्यसको उत्तर हामीले अब कम्युनिस्ट आन्दोलनको पुनर्गठनसँगै वैचारिक पुनर्गठन, राजनैतिक, साङ्गठनिक, विधिगत, सांस्कृतिक पुनर्गठन गरेर हामीले व्यवहार तह दिनुपर्ने आजको आवश्यकता छ। आज पार्टीभित्र वैचारिक बहसभन्दा गठबन्धनका बहसहरूले प्राथमिकता पाउने गरेका छन्। वैचारिक बहसहरू कमजोर बनेका छन्, त्यसकारणले वैचारिक बहसलाई माथि उठाउनु पर्नेछ। पार्टीमा वैचारिक आधारमा बुझाइमा, एउटा नीतिमा, योजनामा, नेतृत्व र कार्यक्रममा, कार्यान्वयनमा एकरूपता ल्याउने माओले भने जस्तै ल्याएर सही विचारद्वारा निर्देशित भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसका लागि हामीले पार्टीभित्रको बहसलाई स्वाभाविक र अनिवार्य रूपमा लिनुपर्छ। यदा कदा पार्टीभित्रको बहसलाई आज दुत्कार्ने गरिन्छ, पार्टीभित्रको बहसलाई नकारात्मक रूपले लिने गरिन्छ, पार्टीभित्रको बहसलाई सकारात्मक रूपले लिनुपर्छ। माओले पनि सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। माओले सातौँ महाधिवेशनमा त्यहाँ अल्पमतलाई सम्मान गर्नुभएको थियो र त्यो कुरा आज नेपाली कम्युनिस्ट आन्दोलनमा हामीले सिक्नुपर्ने जरुरी छ। त्यसलाई नकारात्मक रूपमा पार्टीभित्रका बहसलाई नकारात्मक लिने चिन्तन हाबी हुँदै गएको छ। अब जनताका बीचमा जानेर जनताको दुःख सुखमा सहभागी हुने प्रवृत्ति यता निर्वाचनको प्रक्रियामा आइसकेपछि त्यो हरास हुँदै गएको छ र सुख सुविधातिर लहसिने खालको प्रवृत्ति र सुख सुविधा भोगी सम्पत्ति आर्जन गर्नेतिर आज त्यो प्रवृत्ति हाबी हुँदै गइरहेकोले कम्युनिस्ट आन्दोलनभित्रका विचलनका रूपमा यी कुराहरू देखिरहेका छन्। आज हाम्रा जनसङ्गठनहरू स्वतन्त्र स्वायत्त रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, तिनी मृतप्राय जस्तो अवस्थामा देखिन्छन् र जनयुद्ध यता संसदीय अभ्यास गर्दा वर्ग छुटेकै छ, मैले भन्नुपर्दा वर्ग छुटेकै छ र वर्ग चेतना हराउँदै गएको छ। हामीले उठाएका मुद्दाहरू कतै ओझेलमा पर्ने हुन् कि भन्ने कुराहरू पनि रहेको छ। यसकारणले कम्युनिस्ट आन्दोलनमा आज गुटफुट विभाजनहरू व्याप्त छ। यो गुटफुट र विभाजनहरूलाई अब हामीले समाप्त पार्दै वैचारिक एउटा एकतासहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टीभित्र माओले भनेको खुल्ला र स्पष्ट हो, छलछाम नगर भन्ने नीतिलाई आज यो संसदको अभ्यासबाट के हामीले सिक्यौँ, हामीलाई के प्रदूषित भयौँ भने आफैभित्र छलछाम, आफ्नै अर्को सहयोद्धा काङ्ग्रेससँग छलछाम षड्यन्त्र गर्ने र खुला र स्पष्ट नहुने अर्को पार्टीको एउटा नेतासँग छलछाम गर्ने खालको एउटा अवस्था सिर्जना भएको छ। यी कम्युनिस्ट आन्दोलन आएका विकृतिहरूको चर्चा मैले यहाँ गरेको हुँ। अब हामीले यी तमाम विसङ्गतिकाहरूका विरुद्ध सङ्घर्ष गर्दै हामीले वैचारिक बहसको लागि एउटा यस्तो जुझारू सशक्त संयन्त्रको आवश्यकता छ। पहिला वैचारिक रूपले हामी स्पष्टता हुँदै अनि हामीले संरचनागत रूपमा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने, मैले अघि भनेपछि तेस्रो पुनर्गठन गर्नुपर्ने, त्यसका रणनीति र कार्यनीतिहरू तय गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो आर्थिक एउटा रणनीति के हो, हामीले आर्थिक कार्यदिशा कस्तो बनाउने, सांस्कृतिक र सामाजिक कार्यदिशा कस्तो बनाउने, सामाजिक सत्ता, सामुदायिक सत्ता, अहिलेको राज्य सत्ता, र वैचारिक सत्तालाई तालमेल कसरी मिलाउने र कसरी अगाडि बढ्ने भन्ने प्रश्नमा हामी स्पष्ट हुन जरुरी छ। अब हामीसँग पार्टी निर्माणको लागि, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नको लागि पञ्चायत विरुद्ध लडेको अनुभव पनि हामीसित छ, जनयुद्धमा लडेको अनुभव पनि छ, यो संसदमा दशौं वर्ष गरेका अभ्यासहरू पनि हामीसित छन् र यी सबैका अनुभवहरूलाई लिएर हामीसित लोकप्रिय एजेन्डाहरू पनि छन्। हामीले समावेशी समानुपातिक एउटा संरचना विकासको कुरा हामीले गरिरहेका छौँ, समावेशी विकासको कुरा गरिरहेका छौँ, समानुपातिक प्रतिनिधित्वको एउटा प्रक्रिया अगाडि बढिरहेको छ र यसले संविधानले दिएका धेरै कुराहरूलाई समेत आत्मसात गर्दै र हामीले राष्ट्र अब यसरी जान सक्दैन र हामीले कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने एजेन्डा हामीले त्यति बेलै संविधान सभामा राखेको हाम्रो एजेन्डा छ। प्रत्यक्ष एउटा।